अहिलेको पछिल्लो परिप्रेक्ष्य हेर्दाखेरि होइन, भारतले नेपालको चुरे किन्न चाहिँ आतुरता देखाउने, तर हामीले बारम्बार भनिरहेको चाहिँ जलविद्युतको जुन कुरा छ, विद्युतको चाहिँ किन्न अथवा चाहिँ निर्माणमा चाहिँ खोचे थापिरहने देखिएको छ, किन यस्तो होला?
होइन, अब यो जलविद्युत भन्ने चाहिँ एउटा रणनीतिक महत्त्वको विषय पनि हो होइन। अब यसलाई चुरेसँग जोड्न चाहिँ मिल्छ मिल्दैन मलाई थाहा छैन। अब चुरेसँग जोड्न मिल्ने कुरा चाहिँ नि भारतलाई पनि कन्स्ट्रक्सन मेटेरियल प्रशस्त चाहिएको छ, किनभने हाम्रो चुरे हाम्रो जुन पहाडी एरियामा जति कन्स्ट्रक्सन मेटेरियल छ त्यो किसिमले भारतमा अहिले कन्स्ट्रक्सन मेटेरियलको जुन किसिमले कन्स्ट्रक्सन भइरहेछ त्यस कारण मेटेरियलहरू एकदम अभाव छ। त्यो कारणले इन्ट्रेस्ट देखाउनु आफ्नो ठाउँमा रह्यो होइन। तर अब यता विद्युततर्फको कुरा गर्ने हो भने भारतले अहिले सरसर्ती हेर्दा हामीलाई चाहिएको बेलामा बिजुली दिया हो होइन, विभिन्न नीतिगत व्यवस्था पनि गरेका छ। तर खोचे थाप्ने अवस्था चाहिँ अहिले जुन मिडियाहरूमा निस्केको हिसाबले चाहिँ खोचे थाप्ने भन्दा पनि हाम्रो संरचना भारतले जुन किसिमले ट्रेडिङ गर्न खोजिरहेछ बिजुली, त्यो किसिमले हाम्रो संरचना चाहिँ एकदम अपरिपक्व छ। त्यो कारणले गर्दाखेरि लाइनको क्यापेसिटी हुँदाहुँदै पनि नेपालतर्फको जुन अहिले अब मिडियाहरूमा पनि आइसक्यो N-1 कन्टिन्जेन्सी भनेर, त्यो भनेको कस्तो भने अब न्युज पेपरहरूमा पनि आइसक्यो हुनाले त्यसलाई चाहिँ हामी वैकल्पिक अर्को मार्ग छ कि छैन, वैकल्पिक विद्युत प्रसारण गर्ने क्षमता नहुँदासम्म उसले त्यो क्यापासिटीलाई मान्दैन, किनभने त्यो सिस्टम अपरेसनको एउटा चाहिँ नि महत्त्वपूर्ण कडी हो। तथापि त्यो हुँदाहुँदै पनि हामीले जुन किसिमले चाहिँ भारतबाट विद्युत आयात गऱ्यौँ, त्यसको लागि जुन रेन्ट तिर्यौँ, रेन्टल भ्यालु जुन तिरेका छौँ, त्यो हिसाबले चाहिँ यति मात्रै दिन्छु भन्नु चाहिँ सरसर्ती हेर्दा जनमानसमा अब यो एउटा सामाजिक आर्थिक हिसाबले हेर्दाखेरि चाहिँ कता कता खोचे थापेको जस्तो देखिन्छ। तर त्यो खोजे थाप्नलाई बनाउनु पर्ने सम्पूर्ण पूर्वाधारहरू फेरि हामीले बनाएका छैनौँ के।
गल्ती हाम्रै छ, गल्ती हाम्रै छ।
गल्ती चाहिँ हाम्रो पार्टबाट पनि छ, तर कन्ट्र्याक्चुअल हिसाबले जुन रेन्टल तिरिरहेछौँ त्यो हिसाबले चाहिँ नि यति मात्रै दियो यति आउनुपर्ने भन्ने खालको कुराले चाहिँ नि केही माने चाहिँ राख्छ, तर केही हदसम्म गल्ती हाम्रो पनि छ।
अर्को कुरा सर, यो माथिल्लो तामाकोसीले चाहिँ विद्युत खरिद गर्ने सबै सेयर सदस्यहरूको विवरण मागेको छ होइन, यो त अनावश्यक झन्झट जस्तो देखियो नि त, किन यस्तो होला?
अब यो यति तल्लो लेभलमा गएर यस्ता विवरणहरू माग गर्नुपर्छ भन्ने त मलाई पनि लाग्दैन होइन। इन जेनरल जनमानसलाई अन्त भनौँ न एउटा चाहिँ नि नागरिक समाजलाई पनि लागेको छैन। तर के छ भने भारतसँगको जुन एउटा जुन सम्बन्धमा आएको उतार चढावको कारणले गर्दाखेरि साना साना कुरा यो ऊ यो माग्यो ऊ माग्यो भन्ने कारणले गर्दाखेरि केही नेगेटिभ फिलिङ आएको होला। त्यो माग्दैमा के त्यति धेरै ठुलो बिग्रिने पनि होइन। तर के छ भने हामीले दिने भनेको बिजुली हो। यदि तामाकोसीको बिजुली उता दिने हो भने तामाकोसीको सब सम्पूर्ण प्रवर्धकहरूको चाहिँ विवरण चाहियो भनेर माग्नु चाहिँ त्यति मलाई पनि त्यति उचित चाहिँ लागेको होइन। तर के छ बिजुली किन्ने सम्बन्धमा केही कानुनी आधारहरू होलान्, त्यसमा चाहिँ को कसले डेभलप गरेको भनेर त्यहाँ चाहिँ एउटा कुनै एउटा भेस्टेड इन्ट्रेस्ट भएको ग्रुप छ अथवा छैन भन्ने कुराहरू सम्बन्ध भोलि गएर व्यापार, त्यसपछि गएर चाहिँ नेगोसिएसन, अनि अब यो व्यापारसँग सम्बन्धित अन्य कानुनी प्रावधानको कारणले गर्दाखेरि त्यस्तो आएको भने त्यो मलाई त्यति त्यसको नलेज चाहिँ भएन। तर यो सामान्य कुरा हो जस्तो लाग्छ मलाई चाहिँ, किन भन्दा यस्ता कुराहरू मागेर झन् कन्फ्लिक्ट बढाउनुभन्दा यस्ता चिजहरूलाई चाहिँ नि धेरै चाहिँ इस्यु नबनाइएको भए राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई।
जस्तो 12 देखि 15 खर्बको व्यापार घाटा हामीलाई भारतसँग छ होइन, तर हामीले बल्ल तल्ल बिजुली बेच्न खोजिरहेका छौँ। हामी व्यापार घाटाले यति पनि ठगिँदाखेरि पनि हुन त एउटा व्यापारीको दृष्टिमा अरूको कुरा भन्दा नि व्यापारको नाफा घाटाको कुरा मुख्य होला, तर भारतलाई अलिकति त यसो दया लाग्नुपर्ने हो नि, त्यो चाहिँ किन लाग्दैन?
अब यो यस्तो व्यापार गर्ने भएपछि त्यसका केही प्रावधानहरू हुन्छन्, ती प्रावधानहरूलाई सबैले चाहिँ नि मान्नै पर्छ। एउटा भारत भनेर त्यो विद्युत व्यापारमा भारत आफै अब त भारत भन्ने देशै इन्भल्भ भएको होइन, यो G2G होइन भन्छु म चाहिँ। किनभने कुनै एउटा व्यापारिक कम्पनीसँग भएको सम्झौता भनौँ न, भारतमा पनि ट्रेडिङ गर्ने धेरै कम्पनी, बिजुलीको व्यापार गर्ने धेरै कम्पनीहरू छन्, ती कम्पनीहरूसँग भएको कारणले गर्दा कम्पनीको आफ्नो एउटा चाहिँ नि लिमिटेसन होला, त्यो किसिमले चाहिँ त्यो चिजहरू आउँछ। रह्यो भारतले नेपाललाई चाहिँ एउटा भनौँ न सानो देश र केही सपोर्ट गर्नुपर्ने देश भन्ने किसिमले चाहिँ राम्रो गर्न खोजेको चाहिँ देखिएको चाहिँ छैन। किन भन्दा पटक पटक नाकाबन्दी भएको छ, पटक पटक फ्युल क्राइसिस भएको छ। यी कारणहरूले गर्दाखेरि हाम्रो आम समुदायमा चाहिँ नि भारतले नेपाललाई चाहिँ नि पेल्न खोजेको भन्ने देखिन्छ। त्यो चिज चाहिँ बिजुलीमा पनि आयो होइन। तर यसमा तपाईँले सोधेको प्रश्नमा म चाहिँ के जोड्न चाहन्छु भने भारतमा बेच्ने गरी हामीसँग र भारतमा कम्पिटिसन गर्ने गरी हामीसँग बिजुली उत्पादन छैन। हामीसँग उत्पादन सरप्लस हुने भनेको त्यो पनि विगतमा होइन, अब यो वर्षदेखि केही 100, 150, 200 मेगावाट हो। 200 मेगावाट पनि पुगेको छैन। अहिले त 40-50 मेगावाटको मात्रै कुरा गरिरहेको छौँ। भोलि तामाकोसी आइसकेपछि अलि बढ्ला, तामाकोसी अहिलेसम्म आएको छैन, आउने चरणमा छ होइन। त्यसकारण अब यो पहिला त व्यापारमा गइसकेपछि होइन, सामान अथवा कुनै एउटा चाहिँ नि वस्तु विनिमय बिक्री यी आदि गर्ने भएपछि एउटा आधारमा त जग्गा जानुपर्छ। त्यो आधारमा जाने किसिमले त्यो खालको संरचना, त्यो खालको उत्पादन हामीसँग नभएको कारणले गर्दाखेरि भारतले चाहिँ अब छैन तर कतिमा गर्ने भन्ने कुरा एउटा क्वेसनेबल, त्यो एउटा चाहिँ क्वेसन गर्नुपर्ने ठाउँ उताबाट पनि छ। तर ठुलो व्यापार हुने भएको भए अब अहिले हामीले हामीसँग भएको उत्पादनलाई यति गर्छौँ भन्ने, तर त्यो हुने भएको भए एउटा मतलब नेगोसिएसनको आधार पनि बन्थ्यो होला। तर अहिले त हामी के छौँ, भर पर्ने अब बेला छ। भर पर्ने बेलामा यति बढी भएको यति लैजाउन भन्ने किसिमले उसले सहानुभूति राख्न पनि पर्ने हो। भारतले सानो देशको हिसाबले सहानुभूति राख्न पनि पर्ने भन्ने जुन हाम्रो मानसिकता छ त्यो पर्ने हो। र हामीले चाहिँ नि आफ्नो व्यापार घाटा घटाउनलाई यो गर्नलाई त हाम्रो आफ्नो उत्पादनले पुगेको छैन। अझै पनि हेर्नु, अबको अझै पनि तामाकोसी आइसकेपछि पनि अझ अबका केही वर्ष हामी हिउँदमा त लोड सेडिङमै बस्नुपर्ने अवस्था हुन्थ्यो जब भारतबाट बिजुली नआउने हो भने होइन, अवस्था त्यो छ नै। र हाम्रो अहिलेको जुन विद्यमान नीति अन्तर्गत विकास भएका आयोजनाको हिसाबले हेर्दाखेरि हाम्रो चाहिँ नि जुन बिजुलीको उत्पादन छ त्यो उत्पादन चाहिँ भारतीय मार्केटमा कम्पिट गर्न सक्ने खालको छैन, किनभने हाम्रो यहाँको कस्ट अफ प्रोडक्सन हाई छ है। त्यो भएको कारणले गर्दाखेरि भारतसँग नेपालको बिजुली व्यापार हुने सम्भावना चाहिँ यो एउटा चाहिँ नि कन्टिन्जेन्सी मात्रै हो होइन। रह्यो व्यापारै गर्ने किसिमले भने त neck to neck, apple to apple कुनै पनि प्रडक्टलाई नापेर व्यापार गर्नुपर्ने हुन्छ होइन। त्यसकारण हाम्रो आफ्नो नीतिगत व्यवस्थामै हामीले चाहिँ परिवर्तन गर्नुपर्ने जरुरी छ। तेस्रो कुरो यसमा चाहिँ नि के आयो भने भारतलाई बिजुलीको अभाव छैन। बिजुलीको अभाव किन छैन भने उसको आफ्नो विभिन्न फसिल फ्युल, हाइड्रो, सोलर लगायत अन्य स्रोतहरूबाट उसको उत्पादन नै 4 लाख मेगावाटको हाराहारी छ, जबकि उसको माग 2 लाख मेगावाटभन्दा बढी छैन। भनेपछि बिजुली भारतलाई आवश्यक छैन। हाम्रो बिजुली भारतलाई किन आवश्यक छ भन्दा लो कार्बन फुटप्रिन्टको लागि, किन भन्दा हाम्रो क्लिन इनर्जी हो, भारतको डर्टी इनर्जी हो। जुन इनर्जी हामीले प्रयोग गरिरहेको छौँ त्यो डर्टी इनर्जी नै प्रयोग गरिरहेको छौँ भारतबाट ल्याए पनि। त्यो क्लिन इनर्जीको हिसाबले हामीले चाहिँ त्यो उता पठायौँ भने क्लिन इनर्जीको बेनिफिट लिन सक्छ एउटा होइन, त्यो एउटा भयो। त्यसपछि गएर अर्को अवस्था चाहिँ के हो भने जुन व्यापार गर्ने संरचना अघि मैले जोडेँ नि, संरचनाको हिसाबले जम्मा एउटा बिन्दु अहिले व्यापारिक हिसाबले अरू सामान्य धेरै ठाउँमा चाहिँ 12-13 ठाउँमा भारतसँग चाहिने लिङ्क छ, तर व्यापारै गर्ने किसिमले बल्ल एउटा बिन्दु तयार भएको छ। अरू 2-3 वटा पोइन्टहरू छन् जुन ढल्केबारबाट मुजफ्फरपुर हुँदै जाने एउटा बिन्दु तयार भएको छ, अरू पनि छन् तर ती प्रस्तावित मात्रै छन्, संरचना बनेका छैनन्। त्यस कारण हामी व्यापार गर्ने स्टेजमै पुगेका छैनौँ कि हामीले व्यापार गर्ने गरी उत्पादनै बनाएका छैनौँ भने हामीले व्यापारको अहिले कुरा गर्नु भनेको पहिला व्यापार गर्ने गरी उत्पादन बढाउने र त्यसको लागि पोलिसीको हिसाबले चाहिँ भारतले त पोलिसी खोलिदिइसक्यो, इनडिस्क्रिमिनेटरी एक्सेसै दिइसकेको छ हाम्रो लागि, होइन?
हामी तयार हुनु पर्यो।
हामी तयार हुनु पर्यो। त्यस कारण त्यसको लागि हामीले प्रशस्त नेगोसिएसन गर्ने र हाम्रो कस्ट अफ प्रडक्सन घटाउने। अहिले हाम्रो उसको हिसाबले भारतको जलविद्युत उत्पादन नीति र हाम्रो नीतिमा हेर्ने हो भने हाम्रो कस्ट अफ प्रडक्सन एकदमै हाई हुन्छ। अब रह्यो के त भन्दा हाम्रो उत्पादन अहिले गरेको उत्पादन, हाम्रो उत्पादनकै बिन्दुमा जुन सरकारले अहिले चाहिँ नि स्वदेशी जलविद्युत आयोजनालाई जुन दर दिएको छ त्यो दर नै काफी छैन भन्ने प्रश्न उठिरहेको बेलामा त्यही दरलाई आधार बनाएर उसले ट्रेडिङ गर्न खोज्यो भने झन् त्यो चाहिँ नि प्रत्युत्पादक हुनसक्छ।
सर, अब दोबर समय दोबर लागतमा बन्ने गरेको माथिल्लो तामाकोसीको परीक्षणमा पानी चुइने समस्या देखियो होइन। अनि चाहिँ हाम्रो यो भारतीय कम्पनीलाई विद्युत प्राधिकरणका हाम्रा मान्छेहरूले चाहिँ लिचडै भने, यो स्वाभाविक थियो? यो पानी चुइने प्रब्लम जुन थियो त्यो स्वाभाविक थियो?
अब यस्तो भयो, त्यो वास्तवमा प्रोजेक्टको आयोजना परीक्षण गर्ने क्रममा केही त्यस्ता समस्याहरू देखिन्छन्। त्यो समस्यालाई चाहिँ अलि बढी पोलिटिसाइज गरिएको, पोलिटिकल हिसाबले मिडियामा गयो कि जस्तो लाग्छ। तर कतिपय कुराहरूमा चाहिँ आयोजना व्यवस्थापनको गल्ती कमजोरी पनि देखिन्छ। किनभने एक त के छ भने तपाईँले अहिले नै प्रश्न गर्नुभयो, 35 अरब 37 करोड झन् करिब करिब 36 अरबको प्रोजेक्ट अहिले चाहिँ 90 अरबको हाराहारी पुग्यो भनिसकेपछि त्यहाँनिर एउटा कमजोरी छ। त्यति हुँदाहुँदै पनि आयोजनाको यस्ता पानी चुइने यस्ता समस्या किन आयो भनेर आम जनमानसले र नागरिक समाजले क्वेसन राख्नु स्वाभाविक हो। किन भन्दा एउटा उसमा चाहिँ नि एउटा बजेटको व्यवस्था गरेर हिँडेको आयोजनामा 15-20% तलमाथि हुनुलाई स्वाभाविक मानिन्छ। अब यहाँ त झन्डै झन्डै 100% भइसक्यो, दोब्बरभन्दा बढी, 100%ले पनि पुगेन, झन्डै झन्डै 150%को हाराहारीमा पुगिसक्यो।
दोहोऱ्यो भने बढी पुगेन।
भनेपछि यसमा पनि यस्ता समस्या आइराखेका छन्, यो गर्छन् भन्ने कुरो त्यो त्यतापट्टि आएको एउटा समस्याले क्रिएट गरेको चिज हो। सामान्य रूपमा चुइने, त्यसलाई चाहिँ मर्मत गर्ने, त्यतिखेर सेटिङ गर्ने, मिलाउने कामहरू चाहिँ परीक्षणकै क्रममा हुन्छन्, अरू बेलामा हुँदैन। किन परीक्षणको क्रममा त्यति पानी हालिन्छ, पानी हालिसकेपछि चुइन्छ कि चुइँदैन भनेर उ गरिन्छ। त्यो हुँदाहुँदै पनि जुन जुन ठाउँ क्रिटिकल थिए, अब योसँग जोडिहाल्नुमा एउटा कुरो भन्छु, जुन क्रिटिकल कामहरू हुन्छन् जसलाई थोरै काम धेरै समयसम्म लाग्छ त्यस्ता कामलाई बढी फोकस गर्नुपर्छ। पहिला आयोजना निर्माणमा ढिलाइ हुने मध्ये एउटा काम त्यो पनि हो, होइन? दोस्रो काम कुन कुन ठाउँ क्रिटिकल छन् त्यसलाई पहिले पानी नहाल्दै पनि परीक्षण गर्न सकिन्थ्यो, त्यो काम नभएको भन्ने देखियो। भनेपछि त्यो आयोजनाको जुन चाहिँ व्यवस्थापन गर्ने व्यवस्थापनमा कमजोर भएको जुन चाहिँ नि देख्छु मैले चाहिँ, त्यसलाई पहिल्यै टेस्ट गरेर, होइन, प्रेसर टेस्टहरू भन्ने हुन्छ, त्यो टेस्ट गरेर ल यो चुइनेवाला छैन है यसमा भनेर त्यसलाई कन्फर्म गरेर पानी हाल्न पनि सकिन्थ्यो, होइन? तेस्रो कुरो अब आयोजना बनेर अन्तिम चरणमा गइरहेछ अनि निर्माणमा चाहिँ नि परिवर्तन गर्ने यी आदि कारणले गर्दाखेरि पनि त्यो भयो। अनि चौथो कुरो यो आयोजना आफैमा एउटा नेपालको लागि ठुलो आयोजना हो। ठुलो आयोजनामा एउटा के हुन्छ भने धेरै कम्प्लिकेसन पनि हुन्छन्। ती कम्प्लिकेसनहरूलाई समयमै नै व्यवस्थापन गर्न नसक्नु, समयमा नै त्यसको निराकरण गर्न नसक्नु पनि अर्को कमजोरी हो। त्यसकारण अब हेर्दाखेरि चाहिँ नि अब आयोजना विकासको लागि एउटा लेसन्स लर्न त भयो, हुन त यसभन्दा अगाडि पनि धेरै लेसन्स लर्न भएको थियो। अब त्यही कुनै एकदमै हाइफाई टेक्नोलोजी होइन, सिमिलर टेक्नोलोजी हो। मर्स्याङ्दी बनाउँदा पनि त्यही टेक्नोलोजी थियो, कालीगण्डकी बनाउँदा पनि त्यही टेक्नोलोजी हो। अहिले हामी अपर तामाकोसी बनाएको छौँ, त्यो बनाउँदा पनि त्यही टेक्नोलोजी हो भने त्यही लेसन्सले चाहिँ यसलाई काम गर्नु पर्थ्यो, तर काम गरेन। त्यसमा चाहिँ त्यो कमजोरी नै देखिन्छ, होइन?
होइन, फेरि यस्तो नि, जस्तो लागत पनि दोबर हुनु, अनि त्यही निर्माण बनिसकेपछि नेपाल चाहिँ बत्तीमा अलिक आत्मनिर्भर हुने खालको अवस्था आउनु, अनि चाहिँ विद्युत प्राधिकरणकाले चाहिँ भारतलाई चाहिँ त्यो मान्छेहरूलाई चाहिँ लिचड भन्नुको पछाडि कतै केही स्वार्थ छ कि उत्पादनमा भन्न
अनि लिचड भारतलाई भन्दा नि त्यहाँ भएको कन्ट्र्याक्टरलाई भने हो कि मलाई थाहा छैन लिचड कसलाई भनेको, यो चाहिँ कुरो आएन।
होइन, उनी यो बत्ती नेपालमा आत्मनिर्भर हुँदै जाँदैछ नि, त्यसमा स्वार्थ छ कि कतै भन्नु खोजेको
ए त्यो हुँदाखेरि ए अब यतापट्टि यही ट्रेडिङको केसमा आयो, होइन?
ट्रेडिङको केसमा फेरि।
अब अपर तामाकोसी आइसकेपछि हामीलाई चाहिँ नि बर्खामा सरप्लस हुने देखियो।
त्यो भएपछि त्यसलाई चाहिँ व्यापार गर्ने हामीले पनि किनेका छौँ भने जुन किसिमले उ भएको छ एउटा बार्टर सिस्टम, इनर्जी ब्याङ्किङ हुन्छ कि के हुन्छ कि भन्ने कुरामा हामीले उ गर्दाखेरि भारतले त्यसमा चाहिँ हामीलाई सहानुभूति नदेखाएकै होला। तथापि त्यो हुँदाहुँदै पनि हाम्रो यहाँको खपत होइन, अहिले जुन किसिमको हाम्रो आर्थिक वृद्धि छ नि, वृद्धिको अहिले जुन आर्थिक वृद्धि छ नि त्यसको हिसाबले हामीलाई इनर्जी पुगेको छैन कि। किन भन्दा हामीले सबैलाई इनर्जी दिनै सकेका छैनौँ। उद्योग भन्छ हामीले इनर्जी के अरे विद्युत पाएनौँ भन्छ हो। अन्य सेक्टर कमर्सियल सेक्टरहरू नै बिजुलीको निरन्तरता छैन भन्छ होइन। हामीले यसलाई हाम्रै ठाउँमा खपत गर्ने, तामाकोसी बन्ने समयदेखि हामीले कसरी खपत गर्ने भनेर योजना बनाएको भए तामाकोसीको लागि अरूलाई चाहिँ यो लिचड भनेर भन्नुपर्ने अवस्था थिएन, हामीले यहीँ गर्न सक्थ्यौँ,
भारतलाई बेच्नुपर्छ भने भाष्य निर्माण गर्नुपर्ने नै थिएन,
थिएन। अब यहीँ भने विज्ञहरूले एउटा चाहिँ अब भनौँ न जल तथा ऊर्जा आयोग पहिला थियो, अहिले चाहिँ वेक्स भन्छ क्यारे, उसले बनाएको रिपोर्टमै के छ भने यदि नेपालले 9% भन्दा माथि आर्थिक वृद्धि दर एचिभ गर्यो भने हाम्रो यहाँको इकोनोमिक पोटेन्सियलले नै हामीलाई पुग्दैन, भनेको 43,000 मेगावाटले नै हामीलाई पुग्दैन भनिसक्यो। भनेपछि हामीले खपत गर्ने योजनै बनाएको छैनौँ, दिने ठाउँमा पनि सब प्रशस्त उद्दिया छैनौँ, भनेपछि हाम्रो आफ्नो इनर्जी सेक्युरिटीको प्रिन्सिपलमै हामीले काम गरेका छैनौँ भने अब यहाँ 1-2 महिना बिजुली बढी भयो भनेर चाहिँ नि हामीले नै लिचडपन देखाइरहेछौँ कि। अन्त अरूलाई लिचड भन्नुभन्दा अगाडि हामीले आफूलाई आफ्नो ठाउँमा बसेर सोच्नु पऱ्यो कि भारतले कहिले भारतले गर्छ, उसले आफूलाई माथि हुने ठाउँ गरिरहेछ, आम जनमानसमा त्यो परिरहेछ, नाकाबन्दी बेहोऱ्यौँ, फ्युल क्राइसिस बेहोऱ्यौँ, व्यापारमा त्यस्तै खालका उहरू छन् ती बेहोरिराखेका छौँ। त्यो हुँदाहुँदै पनि हामीले आफैलाई सेल्फ सस्टेन गर्ने वेमा हामीले सोच्यौँ त,
त्यसबाट अब सिकेको खै त।
सिक्यौँ त छैनौँ। त्यति हुँदाहुँदै पनि उसले हाम्रो लागि चाहिँ नि बिजुली आदान प्रदान गर्नलाई त नीतिगत व्यवस्था गर्यो, त्यति नीतिगत व्यवस्था हाम्रो ऐनमा पनि व्यवस्था भएको छैन। हाम्रो ऐन गएर थन्केर बसिरहेको छ, पोलिटिकल सिस्टम यस्तो नराम्रोसँग गाँजिएर अहिले यस्तो अवस्था भएको छ भने डेभलपमेन्टको के कुरा गर्नु होइन।
त्यसो भने सर, अब यो ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनमा नेपालले 1000 मेगावाटको पैसा तिर्नुपर्ने, तर भारतले क्षमता चाहिँ 350 मेगावाटमा खुम्चाइदियो भन्ने कुरा बाहिर आएको छ। यो कुरा खासमा के हो र भारतले यो मामिलामा चाहिँ बेइमानी गरेको हो?
यसको बारेमा अलिकति मैले पहिला भने होइन, त्यो होइन, म त्यो होइन भन्छु है। तर के छ भने उसले जुन स्ट्यान्डर्डमा सिस्टमलाई अपरेट गर्छ, सिस्टमलाई सञ्चालन गर्छ, त्यो खालको सिस्टम तिमीहरूले पनि तयार गर है भनेर भनेको थियो। यहाँ हाम्रो यहाँ भएका योजनाकार, त्यहाँको निर्माण प्राधिकरण, ऊर्जासँग सम्बन्धित विज्ञ जसले चाहिँ नि यी सरकारी निकायहरूलाई सपोर्ट गरिरहेछन्, उनीहरूले त्यसमा ध्यान पुर्याउन नसकेको एउटा हाम्रो पार्टबाट हेरेको गल्ती। दोस्रो के हो भने यो जुन व्यापार विस्तार हुँदै जान्छ त्यसपछि त्यसको चाहिँ नि निरन्तरता पनि त्यत्तिकै जरुरी छ। त्यस कारण उसले यस्तो खालको संरचना चाहिन्छ है भनेर क्वेसन मार्क्स मात्रै गरे हो, लिचडपन देखाएको होइन। हामीले त्यो अनुसार तयार हुनु पर्यो। भोलि व्यापार गर्ने हो भने अहिले व्यापार गर्ने मुख्य ठाउँ त धेरै छैन होइन, रक्सौलमा होला, के अरे यतापट्टि भैरवा होला, अथवा उता विराटनगरको लिङ्क होला, अथवा टनकपुरको लिङ्क होला, त्यहाँबाट धेरै व्यापार त हुँदैन। अहिले मुख्य व्यापार हुने ठाउँ त ढल्केबर मुजफ्फरपुर लाइन हो। भनेपछि ल ठिक छ, म 1000 मेगावाटै लिन्छु भने मलाई लिनुपर्छ भन्ने बाध्यता आउँछ भने ढल्केबरमा 1000 मेगावाट तपाईँहरूले ल्याएर थुपार्ने संरचना तपाईँसँग छ कि छैन भनेर सोध्यो भने हामीसँग एन्सर छैन। ढल्केबरमा 1000 मेगावाट त पुऱ्याउनु पऱ्यो नि त, परेन?
अनि पो उसले लान्छ त।
तब न उसले चाहिँ होइन एकचोटि पुऱ्याइदिउँला, तर निरन्तर पुऱ्याउन सकिन्छ? त्यसको लागि संरचना चाहिएन, पूर्वाधार चाहिएन, हाम्रो यहाँको उत्पादन चाहिएन। त्यो चाहिँ शुद्ध प्राविधिक विषयसँग जोडिएको छ। अहिले मैले भारतलाई दोष दिन जान, भारतलाई दोष दिने अरू धेरै उयोहरू छन् होइन। भारतसँग नेगोसिएसन गर्ने, भारतसँग व्यापारको लागि चाहिने आधार तयार गर्ने त्यो काम नै हामीसितबाट भएको छैन भने लाइन त बनाइयो, त्यसको फुल रेन्टल तिरिया छ हामीले, उसले त फुल रेन्टल माग्छ, तर दिन सक्ने लिन सक्ने भ्यालु चाहिँ यति नै हो है, किन भन्दा संरचनाको हिसाबले त्यो प्रणाली सञ्चालनको हिसाबले यति नै हो भनेर भन्ने कुरामा त्यहाँ गएर चाहिँ कन्फ्रन्ट गर्नु पऱ्यो भने मैले पनि केही गर्न सक्दिनँ। ल म एकदमै जान्ने विज्ञ नै भएँ भने पनि मैले केही गर्न सक्दिनँ। मैले भनेर इन्डिभिजुअललाई भने होइन, कुनै एउटा कोही गएर उनीहरूसँग नेगोसिएसन गर्नु पऱ्यो भने त्यो चिज पनि नेगोसिएसन गर्ने स्टेजमा हुँदैन। त्यस कारण मैले अहिले पनि के भन्छु भने हाम्रो आफ्नो पूर्वाधार पनि तयार हुनु पऱ्यो व्यापार गर्नलाई। मुजफ्फरपुरमा 1000 मेगावाट पुर्याउनु पऱ्यो, 1000 मेगावाट अट्ने ट्याङ्की मात्रै राखेर भएन, त्यो ट्याङ्कीमा लगेर पानी हाल्ने पाइप पनि हुनु पऱ्यो। भन्नु खोजेको अरू हाम्रो यतापट्टिको ट्रान्समिसन पूर्वाधार, उत्पादनसँग प्रसारण गर्ने खालका पूर्वाधार, ती सबै चिज चाहिँ तयार भएको छैन भनेर क्वेसन मार्क्स मात्रै देखाइदिएको हो उसले। म चाहिँ त्यो भन्छु विशेष गरी।
सर, अब अर्को कुरा, यो साना जलविद्युत उत्पादकहरूको लागि विभिन्न प्रकारका जरिवानाहरू चाहिँ सरकारले अहिले छुट गरिदिएको छ, नेपाल विद्युत प्राधिकरणले छुट गरिदिएको छ होइन, यसले केही प्रभाव पार्ला यो उत्पादन?
अब यो बारेमा धेरैचोटि तपाईँहरूले नि इन्टरभ्यू लिनुभयो, धेरै उ गर्नुभयो। अब म चाहिँ विगत 1.5 वर्षदेखि यही उसमा लागेँ र साना जलविद्युत आयोजनालाई नीतिगत व्यवस्था गरेर केही सहुलियत दिनुपर्छ भन्ने खालको चाहिँ नि व्यवस्था हामीले आन्दोलन गरेर ल्याएको होइन कि यो आजभन्दा झन्डै झन्डै 7-8 वर्ष अगाडि 72 सालमा त नेपाल सरकारले एउटा चाहिँ नि दस्तावेजै सार्वजनिक गर्यो। त्योभन्दा अगाडि 67 सालदेखि नै चाहिँ यो चिज भएको, व्यवस्था विकास संसदबाट पनि पारित गरेर ती दस्तावेजहरू तयार भएका हुन्। र 10 मेगावाटभन्दा साना आयोजनालाई पेनाल्टी नलगाउने, तिनीहरूको चाहिँ नि मूल्य वृद्धि के अरे उत्पादन भएको बिजुलीको मूल्य वृद्धिमा चाहिँ मूल्य वृद्धि पनि गर्ने, त्यसपछि गएर यतापट्टि के अरे जुन ब्याजमा चाहिँ सब्सिडी दिने, त्यसपछि गएर प्रसारण संरचनाहरू बनाउने होइन, र नेपाल विद्युत प्राधिकरणका संरचनाहरूमा गडबडी आएको खण्डमा उत्पादकलाई चाहिँ नि क्षतिपूर्ति दिने भन्ने यी धेरै कुराहरू थिए। ती कुराहरूमा चाहिँ नि नेपाल विद्युत प्राधिकरण हाम्रो चाहिँ यो सेक्टरको हात्ती भनौँ, हात्तीले साना जलविद्युत आयोजना भनौँ जलविद्युत प्रवर्धकलाई पेलेरै राखेको हो। अझै पनि सरकारले पनि त्यसलाई नीतिगत व्यवस्था त गरिदियो होइन, ललिपप छ भनेर देखाइदियो, तर त्यो गरेन। भ्याट फिर्ता दिने भने त्यो पनि गरेन। 70 71 71 72को बजेट भाषणमा आयो, त्यसपछि बजेट व्यवस्था पनि भयो, त्यसको चाहिँ कार्यविधि नबनाइदिएर त्यो बजेटै फ्रिज भयो। हेर्नु है, त्यसरी पेनाल्टी नलगाउने, किन भन्दा सरकारलाई पनि थाहा छ आफ्नै नीतिगत व्यवस्थाको कारणले गर्दाखेरि जलविद्युत प्रवर्धकहरू मारमा परेका छन् भनेर डकुमेन्ट सार्वजनिक गर्ने, पछि फेरि दोष चाहिँ के गर्ने भन्दा फेरि त्यो सम्बन्धित अन्य निकायहरूले दोष चाहिँ प्रवर्धक तिमीहरूको कारणले गर्दा भएको गल्ती भनेर देखाउने, तर उनीहरूसँग चाहिँ त्यससँग कन्फ्रन्ट गर्ने, त्योसँग उ गर्ने के अरे त्यसलाई जस्टिफाई गर्ने केही पनि आधार थिएन। हामीले एउटा डकुमेन्ट अध्ययन गऱ्यौँ, त्यसमा दियौँ, बल्ल बल्ल गरेर प्राधिकरणमा चाहिँ 10 मेगावाटभन्दा तलका, त्यो पनि गत 77 चैत 8 गतेसम्म सञ्चालनमा आएका आयोजनालाई चाहिँ पेनाल्टी नलिने भन्ने चाहिँ बोर्डबाट निर्णय भयो भन्ने कुरा चाहिँ सुनियो। त्यसको केही बोर्डको निर्णयहरू त देख्न पाइयो, तर क्लियर रूपले त्यो विद्युत खरिद बिक्री सम्झौता अथवा अन्य विधिहरू चाहिँ पास भइसकेका छैनन्। अब त्यसले चाहिँ नि साना जलविद्युत आयोजनालाई चाहिँ नि केही हदसम्म राहत होइन, त्यसलाई राहत भनिँदैन, त्यो हामीले पाउनुपर्ने नि चिज थियो, त्यो आज 8-10 वर्षपछि आएर मात्रै गरे हो। त्यसले राहत भन्ने भन्दा नि केही हाम्रो घाटा कम गर्ने मात्रै हो, राहत भनिँदैन। राहत हुनलाई त कम्पनी चाहिँ बाँच्नुपर्छ, बाँच्नुपर्ने नीति आएको छैन। तर हामीले अहिले चाहिँ 2 लाख रुपियाँ घाटा खाइरहेको थियौँ मानौँ न पर डे भने, त्यो चाहिँ 2 लाखबाट 1,80,000मा झरेको छ,
केही प्रभाव त परेको छ।
त्यति मात्रै हो। अब त्यसमा चाहिँ नि अब राष्ट्र ब्याङ्कले चाहिँ हामीले अब यही गर्दै गर्दा ऊर्जा मन्त्रालयसँग, म पनि त्यो समितिको सदस्य थिएँ, त्यो गर्दा ऊर्जा मन्त्रालयले चाहिँ नि गत 77 चैत 31 गते एउटा डकुमेन्ट सार्वजनिक गर्यो, जसमा चाहिँ नि जलविद्युत आयोजनालाई दिने, यसभन्दा अगाडि जुन दस्तावेजहरू थिए त्यसको आधारमा यो यो सुविधा दिने भन्ने उसमा चाहिँ एउटा सिफारिस समिति गठन गरेको थियो। त्यो सिफारिस समितिले दिएको उसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नि अहिलेसम्म नभएको नीतिगत व्यवस्था 10 मेगावाटभन्दा तलका जलविद्युत आयोजनाहरूको हकमा जुन चाहिँ नि वित्तीय हिसाबले एकदम कमजोर छन् त्यस्ता आयोजनालाई चाहिँ नि छोटो समयको लागि भने पनि, एक वर्षको लागि भने पनि चाहिँ पुनर्कर्जा 3% ब्याजमा पुनर्कर्जा दिने भनेर नीति चाहिँ पास गर्यो। तर त्यो नीति चाहिँ अझै पनि फुल्ली कार्यान्वयन भएको छैन। यसमा चाहिँ नि कमर्सियल ब्याङ्कहरू अलिकति चाहिँ जुन ब्याङ्कहरू छन् ब्याङ्कहरूबाट चाहिँ अलिकति बाधा व्यवधान आएको अवस्था छ। किन भन्दा आफैमा कमजोर भए वित्तीय अवस्था राम्रो छैन, सामा ब्याज तिर्न सकेका छैन। अब उनीहरूलाई चाहिँ ल अब तिमीहरूले सामा ब्याज सबै ल्याएर तिर अनि त्यसपछि बल्ल हामी फाइल चाहिँ नि राष्ट्र ब्याङ्क पठाउँछौँ भनेर चाहिँ त्यो पनि अझै रोकिएर बसेको छ। त्यसकारण नीतिगत व्यवस्था छन्, कार्यान्वयन चाहिँ भएका छैनन्। अझै पनि धेरै कुराहरू कार्यान्वयन हुनु बाँकी छन्। प्रसारण लाइनको क्षतिपूर्तिको कार्यान्वयन हुनु बाँकी छ। आयोजना बन्यो विगत भनौँ न 10 वर्ष अगाडि आयोजना बन्यो, 10 वर्ष अगाडि बन्ने भनेको प्राधिकरणले बनाउने भनेको ट्रान्समिसन लाइन नबनाइदियो, 10 वर्षदेखि खाएको घाटा कहिले पूर्ति गर्ने हो, होइन? अब यी धेरै यावत समस्या छन्। त्यो समस्यामध्ये एक दुईवटा समस्यालाई चाहिँ नि अहिले सरकारले चाहिँ नि अब हाम्रो आफ्नो चाहिँ नि इफोर्टबाट त्यसलाई चाहिँ नीतिगत व्यवस्था गर्न सफल भएका छौँ। अब त्यसलाई कार्यान्वयनमा लानलाई फेरि अर्को चाहिँ नि अर्को चरणको चाहिँ नि अब के भनौँ, आन्दोलनै भनौँ अथवा के छ, त्यो गर्नुपर्ने स्थिति चाहिँ देखाएको छु मैले।
अर्को कुरा जस्तो सरकारले चाहिँ अब विद्युतीय सवारीमा लाग्ने छुटमा पनि छुट दिएको छ होइन, कर छुट दिएको छ। यसले चाहिँ अब विद्युतीय बसहरू आउने अथवा चाहिँ विद्युतीय गाडीहरूमा मान्छेहरूको आकर्षण बढ्छ भनेको छ। यो खालको छुटले चाहिँ अब विद्युत खपत वृद्धि होला त?
यो चाहिँ एउटा चाहिँ कस्तो भने ढिलै भए पनि अब यसभन्दा अघिल्लो बजेटमा यो आएन, उल्टो थप कर लगाइयो। ढिलै भए पनि यसलाई चाहिँ सरकारको सकारात्मक सोच भन्छु म। पूर्वाधार त छैन, पूर्वाधार बनाउने र यसका लागि के के गर्ने भन्ने कुरा चाहिँ नीतिगत हिसाबले स्पष्ट छैनन्। तर के छ भने बिजुली भनौँ क्लिन इनर्जी, एउटा स्वच्छ ऊर्जा, हरित ऊर्जा प्रयोग गर्ने डिभाइसहरूमा जुन किसिमले चाहिँ कर घटाएको छ यसलाई चाहिँ एकदमै सकारात्मक रूपले लिनुपर्छ। अब भन्ने बित्तिकै सबैले बिजुलीका गाडी किन्दैनन्, होइन? पहिले किनेका गाडीहरू भन्ने बित्तिकै स्क्र्याप गर्न नि सक्दैनन्।
हाइब्रिडमा पनि सकिएन
त्यसकारण त्यसलाई चाहिँ बिस्तारै यो नीतिले चाहिँ नीति ल्याइसकेपछि यसले चाहिँ आउने वर्षहरूमा प्रभाव पार्ने हो, यसले एकदमै सकारात्मक प्रभाव पार्छ, होइन? त्यसकारण हामीले चाहिँ अझ यसमा हामीले के सोचेका छौँ, यदि सरकारले साँच्चै नै बिजुलीका भेहिकल, बिजुलीका चार्जिङ स्टेसनदेखि लिएर सबै योसँग सम्बन्धित संरचना चाहिँ नीतिगत व्यवस्था गर्न खोजेको हो भने सरकारले के गर्न सक्थ्यो भने धेरैजसो गाडी त सरकारले किन्छ, सरकारले किन्ने गाडीहरू चाहिँ अबदेखि चाहिँ
विद्युतीय।
विद्युतीय गाडी हुनेछन्। सार्वजनिक सवारीहरू, नयाँ आउने सार्वजनिक सवारीहरू सबै विद्युतीय बनाउनु पर्नेछ। अब ठुलो अलिकति हाई पावरको पनि आएका छन्, तर हाई पावर अनि लङ रुटमा जानलाई अहिले पूर्वाधार त छैन हामीसँग। जसरी पेट्रोल पम्पमा गएर सट्ट गएर हामी 15 मिनटमा चाहिँ बिजुली के अरे तेल हालेर सट्ट जान्छौँ, त्यसको लागि त अब एउटा गाडीलाई चार्ज गर्न आधी घन्टादेखि लिएर 3, 4, 5 घन्टासम्म लाग्छ। त्यो समयसम्म त कसैले कुर्दैन, होइन? त्यस कारण त्यस्ता त्यस्ता खालका पूर्वाधारको लागि एउटा चाहिँ नि संरचना तयार गर्ने किसिमले नीति पनि आएन, कुन कुन ठाउँमा कसरी गर्ने भन्ने, होइन? जस्तो काठमाडौँ भ्यालीलाई म हरित त्यो इनर्जी युज गर्ने ठाउँ बनाउँछु कमसेकम यतिलाई भनेर सरकारी गाडीलाई चाहिँ यस्तो गर्ने भनेर भनेको भए त्यो चिज चाहिँ नि ले माने राख्थ्यो होला। तर तथापि अहिले आउने छिटपुट भए पनि आउने बिजुलीको गाडीले अब नयाँ आउने जेनेरेसनले हरित ऊर्जाबाट चल्ने चाहिँ नि गाडीहरू प्रयोग गर्न पाउनेछन्, जुन गाडी चाहिँ अरू गाडीहरूभन्दा कम्फर्टेबल पनि हुनेछ र चाहिँ त्यसले चाहिँ नि एउटा भनौँ न व्यापार घाटालाई हामीले चाहिँ हुन त अब देशको अर्थतन्त्रै पेट्रोलियम आयातमा राजस्वमा अडेको छ, होइन? त्यो भए पनि अब लङ रनमा हेर्दाखेरि चाहिँ यो नीतिले चाहिँ एकदमै सकारात्मक प्रभाव पार्छ। अब यो चिज अरू देशहरूले 2030 सम्म सबै रिप्लेस गर्ने भनिसक्यो, हाम्रो त नन एन्डिङै हो, होइन? त्यही तथापि अब त्यो आएको बाढीले हामीलाई पनि समात्छ, तर त्यसको लागि पूर्वाधार बनाउनु पऱ्यो कि हामीले बिजुलीको गाडी किन त भन्यो, अब एउटै गाडीमा चाहिँ उ गरेर चार्जिङ स्टेसन भएन भने के गर्ने?
चार्जिङ नै
घर सधैँ घरमा त बसिँदैन, बाहिर पनि गइन्छ होइन, अथवा यहीँ पनि कहीँ कतै गइहाल्ला। त्यस कारण त्यसको लागि संरचना तयार गर्ने, अरू नीतिगत व्यवस्थाहरू चाहिँ योसँग जोडिएका छन्, त्यसमा चाहिँ गर्नुपर्छ।
र अन्त्यमा अब एउटा उपसंहार जस्तो, नेपालमा विद्युत विकासको प्रमुख अवरोधक चाहिँ को त त्यसो?
अब यस्तो छ, अब मैले यसलाई उदाहरण दिएर भन्छु, अवरोधक भन्नुभन्दा नि किन भएन भन्ने किसिमले विगतका 110 वर्षमा जति सरकार र दात्री निकायबाट आयोजनाहरू निर्माण भए त्यसको तुलनामा निजी क्षेत्रकोले 27 वर्षमा त्यसको झन्डै 1.5 गुणा चाहिँ आयोजनाहरू विकास गर्यो। निजी क्षेत्रलाई जुन पोलिसीमा ल्याएर आयोजना विकास गरियो, विकास गरिदिए, त्यसलाई खपत गर्ने ठाउँ छैन। अब प्रसारण लाइन आजभन्दा 30 वर्ष अगाडिको प्रसारण लाइन अहिले कायम छ, केही बिचमा थपघट भएका छन्, त्यसले पनि काम गरेको छैन होइन। त्यसकारण हाम्रो यसमा चाहिँ के छ भने नीतिगत व्यवस्था सबभन्दा कमजोर छ। दोस्रो कुरो इम्प्लिमेन्ट गर्ने निकायको चाहिँ एकदमै साँघुरो सोच छ होइन। तेस्रो कुरो चाहिँ नि यो क्षेत्र अन्य क्षेत्रभन्दा धेरै पोलिटिसाइज भएको छ। हरेक ठाउँमा जतिखेर आउँछन् नीतिगत व्यवस्थामा उतार चढाव हुन्छ। हरेक मन्त्री पछि कार्यविधि नियमावलीदेखि लिएर नियमावली त नभए कार्यविधिहरू चाहिँ संशोधन हुन्छ। निजी क्षेत्रलाई अगाडि बढाउने खालका र निजी क्षेत्रको अहिलेसम्मको कार्यक्षमता हेर्दाखेरि निजी क्षेत्रलाई धेरै अगाडि बढाउनु पर्थ्यो, त्यो पनि गर्न सकेन, त्यो सङ्कुचित सोच छ होइन। तेस्रो कुरो नीतिगत हिसाबले गर्दाखेरि हाम्रो उत्पादन त भयो, खपत पनि त गर्नु पर्यो, खपत नगरी त्यसलाई बाहिर पठाउनु पर्यो, ती चिजका पूर्वाधारै भएन। अहिले भन्ने हो भने काठमाडौँमा अहिले खपत गर्न आउने सो एउटा सरसर्ती एउटा दिमाग चलाउने हो भने काठमाडौँमा 500-600 मेगावाट अरू थप खपत गराउनलाई केही गाह्रो छैन, के अरे त्यो संरचना भनौँ न खपत गर्ने पोइन्ट छ, तर खपत गर्ने पोइन्टसम्म त बिजुली पुर्याइदिन सक्नु पर्यो। अहिले भएको संरचनाले त्यो धान्छ कि धान्दैन होइन। त्यसकारण यसमा चाहिँ म के भन्छु भने एउटा चाहिँ नि नीति बनाउनेको गलत सोच र एउटा नीति बनाइसकेपछि त्यो नीतिलाई स्थिरता दिन नसक्ने सरकार र योजनाकारहरू, त्यसपछि गएर चाहिँ जुन कार्यान्वयन गर्ने कार्यक्षमता, यी तिनवटा मुख्य कारण हो। हरेक क्षेत्रमा देखिन्छ, त्यही पनि यो क्षेत्रमा अझ बढी देखिएको छ। त्यसकारण यसमा चाहिँ जुन सक्षम हो, सक्षम मान्छेलाई दिन सक्नुपर्छ, सक्षम मान्छेलाई बनाउन सक्नुपर्छ, सक्षम मान्छेलाई प्रपर ठाउँमा ल्याएर राख्न सक्नुपर्छ होइन। हामी एउटाले गरेको कमजोरीलाई सुधार्नलाई अर्को मान्छे ल्याएर त्यसले सुधार गर्ने त्यो सक्षम मान्छे भन्छौँ कि होइन, त्यो होइन। हामी सक्षम मान्छे त्यसलाई भनिन्छ, सक्षम नीति त्यसलाई भनिन्छ जसले अबका आउने वर्षमा त्यसले चाहिँ एउटा उदाहरणीय काम गरोस्। अरूले बिगारेको कामलाई राम्रो गर्यो भनेर त्यसलाई सक्षम मान्छे भनिएन। किन भनिएन भने त्यो गर्नुपर्ने काम थियो
उसले त बिगारेको थियो त।
होइन। गर्नु यो गर्नु छ भने नीतिगत रूपमा छ, त्यो फलो गर्दै अब त्यो बिग्रिन्थेन नि। अब नयाँ के हो त? अघि नै मैले भने हाम्रो आफ्नो आर्थिक वृद्धि दर 9%मा जाने हो भने हाम्रो खपत नै झन्डै झन्डै 35-40%ले बढ्छ। खपत नै 35-40%ले बढ्छ भने त्यतातिर किन त हामीले ध्यान नदिएको होइन? त्यसकारण अबको हिसाबले हेर्ने यही स्थिति रहिराख्यो भने 2080देखि यो क्षेत्रमा चाहिँ नि लगानी पनि हुँदैन र फेरि यही खालको चाहिँ नि पिकअप लिनलाई अर्को 10 वर्ष कुर्नुपर्ने हुन्छ। यो चिजमा रहेर नीति निर्माता योजनाकारले चाहिँ नि एउटा अहिले भएको लुपहोलहरू, अहिले भएको कमी कमजोरीहरूलाई चाहिँ नि करेक्सन गर्ने र अगाडि बढ्ने।
त्यो नीति लिन सकेन भने चाहिँ यो क्षेत्र चाहिँ 80 पछि चाहिँ, किन भन्दा हाम्रो आफ्नो उत्पादन खपतभन्दा उत्पादन बढी भइरहेछ, व्यापार गर्न खोज्यो मूल्य पाउँदैन, किन कस्ट अफ प्रोडक्सन हाई छ। त्यस कारण यी धेरै चिजहरूलाई चाहिँ नि एड्रेस गरेर जानुपर्नेछ। अब 12 वर्षदेखि चाहिँ नि विद्युत ऐन चाहिँ नि कहिले कता कहिले कता पोलिटिकल उसले गर्दा अझै पनि आइसकेको छैन भने ऐन नै आएको छैन। अब यहाँ व्यापारको कुरा भइरहेछ, अहिले विद्यमान ऐन अनुसार व्यापार गर्न सकिँदैन। ऐन त ल्याइदिनु पऱ्यो नि त, निजी क्षेत्रलाई अगाडि बढाउनु पऱ्यो नि। सुटुक्क निजी क्षेत्रलाई त ठुलो गेट राखेर ल कति आउँछ आऊ भन्ने, एकजना दुईजनालाई झ्यालबाट छिराएर त नीति बन्दैन, होइन। त्यसकारण म चाहिँ के भन्छु भने अहिले भएको हिसाबले अहिले हामीले कार्यान्वयन गर्ने क्षमता बढाउँ, एउटा आयोजनालाई 10 वर्ष नलगाउँ, होइन, प्रसारण प्रणाली बढाउनुपर्छ। त्यस कारण यसमा चाहिँ प्रसारण प्रणाली अहिले भनौँ व्यापार गर्न खोजिरहेछौँ, प्रसारण प्रणालीको ऊ देखिसक्यो हिजो अस्ति, अब इन्डियाले यस्तो गर्यो भनेर इन्डियालाई दोष दियाउन थाल्यो, आफूले केही गरेको छैन भने हाम्रो आफ्नो कार्यक्षमता बढाउँ, खपत गर्ने योजना बनाउँ। यहाँ भएको 43,000 मेगावाट कहीँ पुर्याउनै पर्दैन,